कुरो होला।
अनि एमसीसी चाहिँ उसको मामला होइन?
एकछिन राजा ल्याउनु पर्छ, तर कुन राजा ल्याउनु पर्छ? हाम्रो किराँत राजा ल्याउनु पर्छ। हाम्रो लारुमा
कसलाई बनाउने राजा?
धर्मगुरु हुनुहुन्छ, उहाँलाई किराँत राजा मानेर पर्नु, उहाँलाई किराँत राजा मानेर पर्छ। कुन चाहिँ राजाको कुरा गर्नुहुन्छ? अरू राजा चाहिँ हामी मानिँदैन, फेरि अरू राजा मान्दैन। धर्मगुरु हाम्रो लारुमा हुनुहुन्छ, उहाँलाई किराँत धर्मको गुरु हुनुहुन्छ, उहाँलाई चाहिँ राजा मानेर मान्नुहुन्छ। उहाँहरूको प्रधानमन्त्री मानेकै छौँ त, उहाँहरूको सेनापति मानेकै छौँ त, उहाँहरूको आइजिपी मानेकै छौँ त। अब जातीय कुरा गरौँ भन्नुहुन्छ होला,
गर्दै हुनुहुन्छ त नि जातीय कुरो।
जातीय कुरा गरौँ भन्नुहुन्छ होला। केही क्षेत्री बाहुनले गर्दाखेरि सारा क्षेत्री बाहुनलाई असर परेको छ। माथि टाउके क्षेत्री बाहुन 8-10 वटाले गर्दाखेरि 50 लाखौँ क्षेत्री बाहुनलाई असर परेको छ। उहाँहरूको प्रधानमन्त्री मानेको छौँ, राष्ट्रपति मानेको छौँ, हरेक मानेको छौँ।
ठिक छ, हामी त्यतातिर नजाउँ, काटेको कुरामा भन्नुहोस् न, काटेको कुरामा भन्नुहोस्।
अब माथि लारुमाको हाम्रो गुरु हुनुहुन्छ, उहाँलाई राजा मान्नु भने मान्नु।
ठिक छ, राजा जोसुकै आओस्, काटेको कुरामा के छ तपाईँको धारणा?
अब कुन काटेको कुरोमा त ढिलो आयो चाँडो आयो, उहाँलाई यहीँदेखि सलाम गर्छु। अब टोपबहादुर रामाजीलाई पनि निर्दोष छ, यसलाई छुटाउनु पर्छ भन्नेहरू नेकपा एमालेको म पार्टी पिएमको हैसियतले त्यो टोपबहादुर रामाजी पनि निर्दोष छ भन्यो भने म पनि त्यसरी काटिदिन्छु। राज्यको कानुनले जुनसुकै कानुन पनि म भोग्नु तयार छु, जेल बस्नु जति वर्ष बस्नु पनि म बस्नु तयार छु।
भनेपछि काङ्ग्रेसले बालकृष्ण खाँडलाई बचाउनु खोज्दा उसले कटाइ खायो।
हजुर,
अब एमालेको कुनै नेताले टोपबहादुरलाई बचाउनु खोज्दा तपाईँ काट्ने?
म काट्छु। एमालेको जुनसुकै नेता होस् र एमसिसीको विचार प्रष्ट विचार नराखी यो इलाम जिल्ला छिरे पनि जुनसुकै, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, जुनसुकै नेता हामी आम मिलेर हामी मिल्यौँ भने उहाँ काङ्ग्रेसको नेता हुनुहुन्छ होइन, काङ्ग्रेस नेता हामी मिल्यौँ भने गाउँ छिरो जित्छौँ त। एमसिसी भनेको भोलि आउँदाखेरि चाइनासँग लडाइँ गर्ने हामी सोझो साझो जनताले मर्ने हाम्रो फर्स्ट सानो हिसाबले पनि एमसिसी आएपछि देश विकास हुन्छ। अन्त 16 करोड त अस्ति जमानामा खर्च नेपालको भइसकेको छ, यत्र विकास हुनु।
ठिक छ, म काङ्ग्रेस सभापति दाइसँग जोडिएँ। त्यत्रो महामन्त्रीले भाषण गरिराख्दा रिपोर्टर्स क्लबमा एकचोटि एमसिसीको कुरा आएन। जो छन् उसलाई बचाउनुको लागि मात्र उसले कुरा गरेका थिए र कलकारखाना बेचेको कुराहरू गरेका थिए। तर अचानक काट्ने मान्छेले एमसिसी कहाँबाट जोडे? कसरी आयो एमसिसी?
यो के अरे बैमानी फटा काट्ने हतियारधारीसँगको कुनै सन्दर्भै रहनु पर्दैन। सन्दर्भ बेगरको हानेको त त्यो त बिना सन्दर्भमा हान्नु नि त।
काटिहाल्छन् हो।
तपाईँले भनेको अनुसारमा हो भने त बिना सन्दर्भमा हानेको छ होइन।
हो, एमसिसी जोडिएकै छैन त्यहाँ, एमसिसी जोड्यो, राजा जोडिएको छैन, राजा जोड्यो।
अब उसले त कसले एमसिसी जोडेको छैन, तर एमसिसी पास गर्ने भन्यो नि त उसले। अनि मेरो कुरो चाहिँ के छ भने एमसिसी पास गर्दाखेरि अहिले नेपाल सरकार गठबन्धनको सरकारमा म के भन्न चाहन्छु भने लगायत म पनि त्यो सरकारभित्रमा पर्छु, म भएको मान्छेले पार्टी सङ्गठनभित्रमा भएको छु। म मेरोबाट म कसरी अनुरोध गर्न चाहन्छु भने यदि नेपाली जनतालाई त्यो एमसिसी भित्राउँदाखेरि घाटा छ, उनीहरू मान्नु चाहँदैन भने जनताको हितको लागि जनताको सरकार हो भने जनताको निम्ति छोड्नुपर्छ। र अर्काले निर्दोष मान्छेले उनीहरूको दला प्रविधिले गर्दाखेरि अर्काले एउटा अर्को मान्छेले ले कटाइ खानु हुँदैन।
तर एमसिसीको लागि त आन्दोलनै भएको छैन नि त नि, गलत मात्र भन्दैछ त।
भोलि निमुखो मान्छेले कटाइ खान्छ। एमसिसीको आन्दोलन किन भएको छैन? सामाजिक जनतामा विविध भइरहेछ, कराइरहेछ, जुलुस लगाइरहेछ, पुल्ठो आन्दोलन गरिरहेछ।
त्यही काठमाडौँमा मात्र भएर भयो त के देशैभरि हुनुपर्ने होइन र?
एमसिसी देशैभरिमा भइरहनु पर्ने। काठमाडौँमा जहाँ हुलमुल छ, जहाँ धेरै छ नेता तीतिर छ, आधा आधा के छ
तपाईँलाई एउटा स्मरण गरौँ, 2072 को संविधानको देशैभरि विरोध हुँदाखेरि चेन्ज गरिएन, किनभने त्यो चाहिँ बहुमतले भनेर गर्यो। यहाँ यो एमसिसी पनि बहुमतले पास गरेको छ, काठमाडौँमा मात्र विरोध गरेर हुन्छ त एमसिसीको?
हजुर त हुँदैन भने यो त मेरो कुरो यसो जस्तो प्रश्न छ, हुँदैन भने मेरो भने के हो भनेदेखिलाई यो वास्तविक कुरो के छ भनेदेखिलाई चाहिँ राम्रो र नराम्रो हो कुरोमा, राम्रो र नराम्रो कुरोमा यति राम्रो हो भने त्यसलाई मान्ने गरेर लैजानुपर्छ, यति नराम्रो हो भने बहुमत पुग्यो भन्नेमा त्यसलाई मान्यता दिनु हुँदैन भन्ने कुरो। कालोलाई कालो भन्नुपर्छ, सेतोलाई सेतो भन्नुपर्छ।
तपाईँ एउटा काङ्ग्रेसको नेता भएको कारण चाहिँ भन्नु न, यो एमसिसी ठिक छ कि छैन?
मलाई यसको बारेभित्रमा मलाई भित्री कुरो म के भन्नु चाहन्छु भने म एउटाले बोल्ने कुरो होइन, मासलाई अधिकांश मान्छेलाई मन पर्दैन।
होइन, तपाईँको एज अ थट, तपाईँ एक्लो व्यक्तित्व, तपाईँको मात्र कुरा गर्ने हो भने के छ?
मेरो मात्रै कुरो गर्दा त म त के भन्छु भनेदेखिलाई
एमसिसी ठिक कि गलत?
बाबु बाबु भाइ,
मैले अघि भनिहालेँ त, म एमसिसी गलत र ठिक छ भन्ने कुरो त मैले त्यो विषयवस्तुभित्रमा म भन्नै सक्दिनँ, किनकि मैले त्यो भित्र समुद्रको गहिराइ कति छ भनेर मैले ढुङ्गा हानेर थाहा सक्दिनँ, त्यो गहिरोभित्रमा छिर्नुपर्छ।
तपाईँ त एउटा नेतृत्व हो नि त, नेता हो नि त, नेताले त बुझ्नुपर्ने कुरा होइन यो।
नेतृत्व भन्दाखेरिमा तपाईँको चाहिँ कति नेतृत्व हुन्छ भनेर कतिसम्मको खण्ड हुन्छ नि त, भाग हुन्छ, ग्लास लेभल हुन्छ होइन, त्यसको चाहिँ तह तहको हुन्छ। तह तहको हुँदाखेरि त मैले केन्द्र लेभलको त सबै कुरो मैले जान्नु छु भन्ने कुरो त हुन्न होला होइन। त्यो विषयवस्तु हुँदाखेरि मैले जति जान्न छु म त्यो प्रस्ताउँछु।
ठिक छ, म यता कुमार सरसँग जोडिएँ।
हजुर
उहाँले एमसिसी मुर्दाबाद भन्दै मान्छे काटे, तर त्यहाँ महामन्त्री, काङ्ग्रेसका महामन्त्रीले चाहिँ एकचोटि पनि एमसिसीको कुरा निकालेनन्, एकचोटि पनि राजतन्त्रको कुरा निकालेनन्।
हजुर,
तर किन यो सन्दर्भ लिएर चाहिँ मान्छे काट्यो? के यो रिसिभी थियो कि अथवा के भन्नुहुन्छ?
होइन म चाहिँ तपाईँहरूलाई दाइले प्रश्न गर्नुभयो, बहुमतले पास गरेको भन्नुभयो, कुनै पनि भिडले पास गरेको सबै चिज राम्रो हुन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन।
सलाम त गरिसक्नुभयो।
र म त्यसै कारणले म के भन्न चाहन्छु भने अहिले जति जे जस्तो भए पनि म यो सामाजिक सञ्जालमा एउटा कुरो चाहिँ म भन्न चाहन्छु, एमसिसी कुनै हालतमा पनि नेपालको हित छैन। र दोस्रो कुरो, आम नेपालीहरूको चाहना एउटा बालेन सरसँग छ, एउटा बालेन सरसँग एउटा चाहना छ, जे गर्छ अब बालेनले गर्छ र हर्क साम्पाङले गर्छ भनेर आशा छ आम जनतालाई। र होइन,
बालेन र हर्क त स्थानीय सरकार मात्र हुन् नि त, केन्द्र सरकार त होइन नि त।
हो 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 उहाँहरू जस्तो अब ठाउँ ठाउँदेखि निस्किनु पर्यो। र अर्को कुरा के छ भने देश विदेश 80-90 लाख होइन, एकछिन मेरो कुरा राख्नु, 80-90 लाख विदेशी युवाहरूले, यहाँको कति लगभग 1 करोड युवाहरूले के आशा बालेन सरसँग रहेछ भने जहाँदेखि गए पनि काठमाडौँमा मलेसिया जानु फ्री भिसा फ्री टिकट भन्छ, 3 लाख रुपियाँ 3.5 लाख रुपियाँ तिर्ने अहिले बाध्य छ।
स्वतन्त्रले बन्छ त सरकार, बन्छ त।
काठमाडौँ एरियामा चाहिँ उहाँको एरिया हो, उहाँको पुरै एरियामा चाहिँ उहाँले यो वैदेशिक रोजगारमा कुनै पनि पार्टीले गर्छ भन्ने आशा छैन। बालेन सरसँग आशा छ, उहाँको पुरै एरियामा चाहिँ फ्री भिसा फ्री टिकट भनेर 3 लाख 3.5 लाख लिइरहेछ। यो एकदम चरम युवा विदेशिनु भनेको रहरले होइन, बाध्यताले हो। यो चाहिँ बालेन सरले आफ्नो एरियामा, काठमाडौँ एरियामा जुनसुकै मेन पावर छ भने पारदर्शी हिसाबले फ्री भिसा फ्री टिकटमा पठाउँदा
भनेपछि तपाईँको अपेक्षा बालेन शाहले अब मेन पावर व्यवसायीहरूलाई पनि कडाइ गरोस् भन्ने हो,
कडाइ गरोस् भन्ने मेरो चाहना यी सामाजिक सञ्जालदेखि म आग्रह गर्न चाहन्छु।
आग्रह गर्न चाहनुहुन्छ। हामी कटाइको विषयमा जाउँ न। कटाइको विषय तपाईँले छोड्नुभयो, श्याम सापकोटालाई तपाईँले सलाम पनि गर्नुभयो, तपाईँको पार्टीको व्यक्ति होइन तर सलाम गर्नुभयो।
हजुर हजुर हजुर
उहाँले राजतन्त्र ल्याउँछु ल्याउनुपर्छ भन्ने खालको कुरा राख्दै हुनुहुन्थ्यो।
हजुर।
तपाईँ राजतन्त्र विरोधी, राजा ल्यायो भने हाम्रो किराँती गुरु लिएर आउँ भन्दै हुनुहुन्छ।
अनि अब राजा ल्याउनु भन्नुहुन्छ, अब राजा ल्याउनु त उहाँहरू मैले भनिसकेँ, अब अघि जातीय कुरा म गर्दिनँ।
होइन, तपाईँले सलाम ठोक्नुभयो,
केही 8-10 होइन, केही 8-10 जना बाहुनले गर्दाखेरि, टाउके बाहुनले गर्दाखेरि 80-90 लाख केही बाहुन सिधा बाहुनहरूलाई अहिले भनाइ र असर धेरै परिरहेछ।
त्यही मान्छे काट्ने बाहुनलाई।
त्यसै कारणले म जातीय कुरा गर्नु चाहिँ म कहिले पनि जातीय कुरा गर्दा विरोधी हो। तर राजा ल्याउनु पर्छ भने उहाँहरूको आइजिपी सबै, प्रधानमन्त्री सबै, उपराष्ट्रपति राष्ट्रपति सबै एउटा किराँत गुरु एउटा राजा मानौँ न त मैले भनेर मेरो व्यक्तिगत धारणा
ठिक छ कि? ठिक छ, तपाईँले त्यही बाहुनले मान्छे काटेकोलाई सलाम गर्नुभयो, त्यही मान्छेले मागेको कुरा चाहिँ नदिने खालको कुरा गर्नुहुन्छ।
होइन। उहाँहरूको होइन काट, यो त एउटा कसैले कसैले सुरुवात गर्नै पर्ने थियो होइन। भ्रष्टाचारीहरू अब ठाउँ ठाउँदेखि यसरी नै उठ्ने हो भने भ्रष्टाचारी निमित्त नपराई यो देश सकिसक्यो। अब यो देश खोक्रे भइसक्यो।
तर धेरैले
यहाँनिर जम्मा जमी यो गाउँमा गरिब किसानले कहिले पनि होइन सहकारीदेखि कृषि लोन कहिले पाउँदैन, माडेहरूले होइन बिजनेस गर्ने पाउँछ। जम्मा जमी किसानहरूले कहिले पनि पाएको हुँदैन। किसानको नाममा जम्मै त्यो माडेले गएको छ, माडेले देश सकिसकेको छ, यो देश होइन टाट पल्टिसकेको छ। त्यसै कारणले अब ठाउँ ठाउँदेखि तेरो पार्टी म मेरो पार्टी भन्यो भने साउ साउ ठाउँ ठाउँदेखि हामीले बालेन जस्तो मान्छे, हर्क साम्पाङ जस्तो मान्छेलाई हामीले साथ दिनु एकदम जरुरी छ। त्यसै कारणले म के भन्छु भने नेकपा एमालेको म पार्टी पिएम राम्रो कुरालाई मान्छु, नराम्रो कुरालाई म कुनै पनि हालतमा म मान्नेवाला छुइनँ।
ठिक छ, यता दाइसँग छौँ, अब हामी अन्तिमतिर छौँ। हामीले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको कुरा केही छ कि?
मलाई भन्नु लागेको कुरो वास्तव अघि कटाइ खाएको कुरोमा त मैले सकाएकै छु समथिङ, तर हाम्रो कुमार भाइले भनिराखेको कुरोमा बालेनको कुरो जोडेको मैले अलिकति बालेनको कुरोमा काठमाडौँ महानगरपालिकाको भोलिदेखि गाडी रोक्ने कार्यक्रम गर्यो भने म सिंहदरबार जलाइदिन्छु चोर सरकारहरू भनेको छ सामाजिक सञ्जालमा।
हजुर। हजुर, हो हो हो,
चोर सरकारहरू भन्दै गर्दाखेरि भ्लाट्टै सुन्दाखेरि त साह्रै अगतिलो, साह्रै नराम्रो, सरकारलाई त्यस्तो अभियोग आउनु, एउटा सिंहदरबार जलाइदिनु भनेको त एउटा वास्तवमै कस्तो कुरो हो भन्ने आतङ्ककारी हो।
आतङ्ककारी जस्तो कुरो होइन।
तर देश विदेशमा सामाजिक सञ्जालमा किन बालेनलाई साथ गरौँ, किन सहयोग गरौँ, त्यो सरकारले बुझ्नु जरुरी छ। सरकारले यो कुरो बुझेन भने कुनै माथिको पार्टीको म टाउके तँ टाउके भन्नु बेकार छ। त्यो उनीहरूले भोलि सामाजिक सञ्जालमा मात्रै देख्दैछ, भोलि व्यवहारिक पाटोबाट उनीहरूले भोग्दैछ। यो तयारी हुनुपर्छ, उनीहरूले भोग्ने हाम्रो आँखाले, तपाईँ हाम्रो आँखाले देख्नु सकिन्छ।
भनेपछि अब बालेन मात्र होइन, अरू जनता पनि उठ्छ सिंहदरबार जलाउनु।
उठ्छ छैन, सिंहदरबार जलाउनु भन्ने कुरो होइन। उसले भन्नु खोजेको, मैले सरकारलाई के भन्नु खोजेको हो भने सरकारले उनीहरूले बालेनले चोर सरकार भन्दै गर्दाखेरि हामीले चोर बाबी बानी व्यवहार गर्दैछौँ कि छौँ, हाम्रो बानी व्यवहार चाहिँ सरकारको जस्तो हामीले काम गरेका छौँ कि छौँ, जनताको हितको लागि काम गरेका छौँ कि छौँ, जनतालाई साथ र सहयोग गर्ने काम गरेका छौँ कि छैन, तस्करी र भ्रष्टाचारी गर्ने काम जनताले गर्दैछ कि सरकारले गर्दैछ?
तर यति लेख्दा बालेन त आलोचित बने नि त।
आलोचित कसरी भएको छ त? ऊ तपाईँको चाहिँ कति लाखजना मान्छेले चाहिँ
उनले उनको श्रीमती चाहिँ लिएर जाँदै थिए अरे, त्यहाँ ट्राफिकले चाहिँ रोक्दाखेरि चाहिँ ट्राफिकले रोकेको कारणमै ऊ आक्रोशित भएर यस्तो शब्द लेखे भनेर भनेका छन्।
न्यु बेगर कालो हुँदैन, न्यु हो यो त। उसले न्यु गरेको थियो, उसको श्रीमती लगेका थिए, उसको बच्चा जन्माउनु लगेको थियो, त्यो पनि न्यु।
बच्चा त 9 दिन अगाडि जन्मेको त्यो दिन घटना।
9 दिन अगाडि थियो, बिमारी अशक्त थिए, लाँडै थियो होला, तर पनि न्यु बेगर कालो आउँदैन भने मैले उहाँलाई न्यु चाहिएको थियो, भन्नु सही ठाउँमा हान्नु परेको थियो, त्यो दिन बनाएर उसले हान्ने मौका पारेका छन्, हाने। तर त्यो कुरो सरकारले पहिला सोच्नु अनि अब बालेनलाई कारवाही गर्नु भन्छु म। बालेनलाई कारवाही गर्नुभन्दा पहिला सोच्नु, हामी जनताको हितको लागि छौँ कि छौँ रहेछौँ, जनताको लागि हामी काम गर्दैछौँ कि छौँ कि यो कुरो यो बालेन जस्तो फटाफट मैले भने नि, बालेनले फटा कुरो बोल्दै गर्दाखेरि नेपाली जनताले उसलाई किन साथ गर्दैछ, त्यहाँ बुझ्नु जरुर छ भनेको मैले। यदि नेपाल सरकार सुध्रिएन भने, यो जनताले उसले त्यो सरकारमा पुऱ्याएन भने कुन सरकार चलाउँछ त? उहाँहरूले सरकारमा पुऱ्याउने त त्यो जनता होला नि त, नेपाली जनता। नेपाली जनताले चाहिँ उसलाई त्यो ठाउँमा पुऱ्याएन भने उनीहरूको चाहिँ त्यो चोर सरकार भन्दै गरेको कुरोमा बिम्जिनु पर्ने जरुर छ,
भनेपछि सरकार बिउजिनु पर्ने योपालि के छ कुमार सर?
बिम्जिनु पर्ने जरुर छ उहाँलाई।
अब तपाईँको हामीले सोध्नुपर्ने र अन्तिम तपाईँले भन्नुपर्ने कुराहरू।
अब बालेनलाई कारवाही गर्छु भन्दाखेरि चाहिँ उहाँहरूले अब सिंहदरबारको सांसद 601 जना कति हुन्छ, सांसदले कारवाही गर्छु भन्दै गर्दाखेरि तपाईँहरू बालेनलाई कारवाही गर्दा तपाईँहरू पनि रहन्छु जस्तो लाग्छ? तपाईँहरू रहे पो कारवाही गर्नुहुन्छ। पहिलो कुरो बालेनलाई कारवाही गर्नु भनेको 21औं शताब्दीमा त हावा कुरा हो। बालेनलाई कारवाही गर्नु भनेको सरकार काचा कुचुक काचा कुचुक 24 घन्टा क्लास हुन्छ। किन भन्दाखेरि ठाउँ ठाउँदेखि गाउँ गाउँदेखि हामी बालेनको हामी साथमा छौँ, हर्क
जनता उसको हातमा छ, साथमा छ,
तपाईँहरू काङ्ग्रेस र एमाले भएर यस्तो भन्नु मिल्छ स्वतन्त्रलाई?
साथमा छौँ।
सही कुरालाई समर्थन गर्नु पाइन्छ
हामी पार्टीलाई होइन, राम्रोलाई होइन, के हाम्रोलाई भन्दा राम्रोलाई साथ दिनुपर्छ, अब साथ दिनुपर्छ। अब पनि हामी पार्टीको म झोले भएर
84मा त भोट त तिनैलाई दिने होला नि त, काङ्ग्रेस र एमालेलाई।
तपाईँ यति मात्रै कुरा विचार गर्नुहोस्। राम्रोलाई हामी राम्रो भन्छौँ, कम्युनिस्टको पनि केही नेताहरू राम्रो छ होला, कम्युनिस्टको छोराहरूलाई चाहिँ कहिले पक्रिने सुन तस्कर काण्डमा, र आर्जु भाउजूलाई कहिले पक्रिने बिचारा। यो देशको सबैभन्दा सर्वहारा होइन, यो देशको सर्वहारा गरिबको सहकारीको भाउजू, यो बास देखाइदियो नि त।
सोध्नु त छेउमा काङ्ग्रेसका नेता हुनुहुन्छ।
अब बास देखाइदियो। यो देशको सबैभन्दा सहकारीको अब गरिबको भाउजू हेर्नु त, राम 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 भाउजूलाई कहिले पक्रिने, कम्युनिस्ट नेताहरूको छोरालाई कम्युनिस्ट नेताहरूलाई कहिले पक्रिने, सरकार कहिले पक्रिदिने?
एसी रुममा उहाँले ढिकीच्याउ ढिकीच्याउ गर्दै हुनुहुन्थ्यो।
हजुर
एसी रुममा उहाँले ढिकीच्याउ गर्दै हुनुहुन्थ्यो।
होइन,
काङ्ग्रेसका सभापति बस्नु न एकछिन कुरा गरौँ।
त्यही भएर
देख्नुभयो कि भएन? एसी रुममा चाहिँ उहाँले ढिकीच्याउ गर्दै हुनुहुन्थ्यो, नमस्कार म कृषकको छोरी भन्दै, देख्नुभयो?
होइन। अब त्यो के छ भनेदेखिलाई मान्छेलाई मुस्किल बातमा म फटा हो भने पनि मले यहाँ ज्यान माऱ्यो भने पनि मैले कहाँ मारेर, मेरो भगवान् कसम, मेरो आमा कसम, मेरो म यस्तो भन्दाखेरि छुटिन्छु भने मान्छेले त्यो काम गर्छ। जो कोहीले गर्छ त्यो होइन, जो कोहीले गर्छ होला।
ठिक छ, हजुर हजुर।
उसको पनि कम कमजोरी छ, त्यो कम कमजोरी छ होला या छैन, त्यो कुरो सामाजिक सञ्जालदेखि लिएर हामीभन्दा विद्वानहरूले त्यो कुरोलाई पुलिस प्रशासनदेखि लिएर गृहमन्त्रीदेखि लिएर पुरो उनीहरूले छानबिन अड्डा अदालतमा छानबिन हुँदैछ भने अड्डा अदालतले फैसला गर्दैन भने मैले भनेको फैसला हुँदैन होला होइन। त्यसै कारणले त म त के भन्छु भने त म गलत होइन, अरू जनता गलत छैन, उसले गल्ती गरेको छ भने अदालतले उसले गल्ती गरेको छैन भन्छ भने अदालत गलत भनेर जानिन्छ। यदि गलत गरेको छ भने उसले गलत गरेको छ भनेर भनिदिनु पर्यो। यदि गल्ती गरेको छैन भनेदेखिलाई सामाजिक सञ्जालमा उसलाई यो लागेको दोष उसलाई प्रस्टाउनुपर्छ, यो कारणबाट यस्तो भएको हो भनेर।
ए
त्यो अब त्यो प्रस्टाउँदैन भने त मान्छेले गीत गाउने मात्र बाटोमा राखेको मात्रै जसले बजाउँछ।
ठिक छ, तपाईँहरूको समय र संवादको लागि केही छ?
होइन, म अन्तिममा के रिक्वेस्ट गर्छु भने सामाजिक सञ्जाल भनेको 50वटा हात्तीभन्दा धेरै बल हुन्छ एउटै सामाजिक सञ्जालको। अहिले जति पनि विदेशिनु भनेको मैले अघि पनि भने पटक पटक रहर होइन, बाध्यता हो। त्यो अहिले मलेसिया गएको 3 लाख 4 लाख सामान्य लिइरहेछ, फ्री होइन, फ्री भिसा फ्री टिकट भन्छ। प्लिज बालेन सर, अरू कुनै पार्टीसँग आशा छ दाइ? छ, काङ्ग्रेससँग आशा छ?
छैन छैन।
म एमालेसँग मलाई पनि आशा छैन, अरू कुनै पार्टीले त्यो गर्दैन। प्लिज बालेन सर, तपाईँको एरियामा काठमाडौँ महानगरपालिका भएकोलाई होइन, मेन पावरलाई तपाईँको नियन्त्रणमा फ्री भिसा फ्री टिकट भनेकोमा 3.5 लाख 4 लाख छ, गरिबहरू मर्ने बाध्य छ। प्लिज बालेन सर, हजुरसँग यो आशा छ, बालेन सरसम्म पुर्याइदिनु होला भन्ने दुई शब्द यहीँ राख्छु। कमी कमजोरी भएर हामी दाजुभाइलाई, हामी अनपढ भुइँ मान्छे हो, हामीलाई माफ गरिदिनु होला भन्नु चाहन्छु।
हस् हस्, समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त पत्रकार।